बिचरा बाउलाई बिहान बिहानै रुँदै हिँडेकी।
हेर्छिस् त बुढी, अब हेर, बिचराको दशै त्यस्तै, बुढीलै त्यस्तै।
भएको एउटा छोरा पनि विषादी लागेर मर्यो, के गर्छ होला है अब यो बुढी?
मर्नी मरेर गए, के गर्ने अब? मरेर बोलाएर आउनन्, छोड्दे यिनी कुरा।
अनि छोराछोरी कहाँ जाने भन्थे, अझैसम्म उठे छैनन् कि, बोलाउनु त।
ए रामलाल, ए रामलाल, मनमाया कता गएछन् भनेको यिनी? उठेनन्? ए उठा त ल, छिटो छिटो।
हजुर बाबा, किन बोलाउनु भयो? हिजो कता जाने भनेको होइन तिमीहरूले, किन यतिसम्म सुतेको?
हेर्नु न बा, तल आइपिएमको तालिम थियो, त्यसैतिर जान लागेको।
यसो भत्ता सत्ता मिल्छ कि मिल्दैन? अलि चरप्प लिएर आउनु नि।
मिल्दैन हौ बा, भत्ता मिल्दैन।
अनि खाना यतै खाएर जान्छौ कि के गर्छौ?
होइन, हामीलाई उतै तल खाना बोलाएका छन्, हामी उतै तल खाना जान्छौँ।
हो ल ल, उसो भए छिट्टै सबेरै आउने गरेर जाऊ त।
ल हुन्छ हजुरबा।
ल ल।
ए केटा त कता हिँडिस्?
हेर्न तल आइपिएमको तालिम थियो, त्यतैतिर जान लागेको।
त जाँदैनस्? ला जाँदिनँ म त। के जानु?
पल्ला र काकीकोमा मेलामा जानु छ त, खै जाम जानु भएको छ।
जान्न।
खाजामा के छ रे? चेरी पुरी तरकारी छ। पुरी तरकारी?
जेरीपुरी तरकारी? उसो भए त हामी पल्ला घर काकीकोमा हात काटेको बाना बनाएर जाउँला, हुँदैन?
आउँदै गर है।
हुन्छ, हामी आधी घन्टामा आइहाल्छौँ, तिमीहरू जाँदै गर ल।
तल आइज है।
यहाँबाट हान्दा ठिक होला है।
नमस्कार। उहाँलाई के भएको?
होइन होइन।
उहाँको एउटा भएको छोरा पनि विषादीले मरिहाल्यो। उहाँ त अहिले मानसिक रोगी हुनुहुन्छ।
हो र, उहाँ मात्रै नभएर उहाँ जस्तै आज हजारौँको सन्तान तथा आफन्तीहरू विषादीकै कारण मृत्यु भएको छ। आज यस क्लासमा हामी आइपिएम बारे सिक्ने नै छौँ भने आज विषादी प्रयोग गर्न हुन्न भन्ने कुरा पनि सिक्नेछौँ। र अब बाँकी सरबाट। दुईटा त आएनन् नि यहाँ, हरि र सीता होइन र? तिमीहरू सधैँ ढिलो आउँछौ, कहाँ भुल्छौ तिमीहरू?
होइन होइन, त्यहाँ उमा मेलामा जानु थियो त्यसैले।
ल ल बस।
सुन्नुहोस् त, आजको तालिम, आजको कार्यक्रममा हामीले वातावरण संरक्षण तथा कृषि उपजमा शुद्धता, रासायनिक विषादीको न्यूनीकरणमा करितासको प्रतिबद्धताको बारेमा हामी चर्चा गर्दैछौँ। यसको बारेमा अघि हजुरहरूले पनि भन्नुभयो, एकजना दिदीको छोरा विषादीको कारणले मरेको छ। उहाँ जस्तै हामीले विषादीको कारणको कुनै पनि व्यक्ति नमरोस् भनेर हामी यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ र अब बिस्तारै यसबाट पथमा हामी विस्तार गर्छौँ। विषादी प्रयोग गरेपछि मानिसलाई तत्कालीन असर के हुन्छ त? विषादी प्रयोग गरेपछि मानिसलाई तत्कालीन असर भनेको टाउको दुख्ने, रिगाटा लाग्ने, छाला लाटो हुने, चिलाउने अनि बान्ता हुने जस्तो तत्कालीन असरहरू मानिसले विषादी प्रयोग गरेपछि हुन्छ। अनि मानिसले विषादी प्रयोग गर्नुभन्दा पहिला कस्तो खालको विषादी प्रयोग गर्नु भनेर नसोचिकन नै विषादी प्रयोग गर्छन्, किनभने मानिसहरूलाई त्यो ज्ञान छैन। विषादी भनेपछि अब मानिसहरू भन्छन् कि अब किरा मार्ने हो, अब किरा मार्ने कस्तो खालको विषादी प्रयोग गर्ने त्यो उनीहरूलाई थाहा हुँदैन। बजार जान्छन्, एग्रिकल्चरमा गएपछि विषादी कस्तो किसिमको पाइन्छ? विषादी सोसल एग्रोभेटहरू विषादी दिनुहुन्छ, त्यो चाहिँ यति यति उसमा मिश्रणमा हालेर छर्नु होला भन्छ, त्यति नै गर्छन्। र
अनि म्याम खाजाको व्यवस्था छ भनी सुन्थेँ, छैन र?
होइन, यो खाजाको व्यवस्था पनि भर्खरै आछौ तिमीहरू, अझ खाजाको कुरा गर्ने सुहाउँछ तिमीहरूलाई?
होइन कि छ भन्ने सुनेको थिएँ त्यसैले।
अब भर्खर सुरु भएछ, अब 3-4 घन्टापछि बल्ल खाजा आउँछ। बस्ने भए बस, नत्र भने ढोका खुल्ला छ, जान सक्छौ।
उसो भए हामी गइयो, हामी बसिँदैन।
ल ल जाऊ जाऊ। अब हामी दीर्घकालीन असरतिर लाग्न चाहन्छौँ। रोगसँग लड्ने क्षमतामा पनि कमी आउँछ। रुगाखोकी, दम, एलर्जी, नसा सम्बन्धी रोग र एलर्जी पनि उत्पन्न गर्छ भने बाँझोपना, गर्भपतन तथा जन्म विकृति आउँछ। त्यसै गरी क्यान्सर तथा ब्रेन ट्युमर, कलेजो सम्बन्धी रोगहरू, सुस्त शारीरिक विकास, मानसिक विकृति, असन्तुलन तथा पागलपना पनि निम्त्याउन सक्छ। वंशानुगत परिवर्तन तथा विकृति पनि ल्याउन सक्छ। र यसो गरी यहाँ हेर्न सक्छौँ कि यिनी रोग विषादीका कारण मानिसहरूलाई असर पारेका चित्रहरू पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ असर गरिरहेछ विषादीले त। यो के हो निमी? ए त्यो अहिले मैले पढाउँछु है।
अब म हजुरहरूलाई कस्तो खालको विषादीको बारेमा, कस्तो विषादी प्रयोग गर्ने त भन्ने बारेमा बुझाउनेछु। खासमा विषादीले वातावरणमा कस्तो प्रभाव ल्याउँछ त भन्ने कुरा म भन्न गइरहेको छु। विषादीले वातावरणमा प्रदूषण ल्याउँछ, जैविक विविधताहरूमा ह्रास पनि ल्याउन सक्छ। अलक्षित मित्र जीवहरू माछा, भ्यागुता, छेपारा आदि जीवहरू जस्ता आदि जीवहरूमा पनि प्राकृतिक रूपमा प्रभाव पार्छ विषादीले। रोग किराहरूको विषादी सहन शक्तिमा वृद्धि तथा पुनर्स्थापना हुन सक्छ। खाना तथा वातावरणमा विषादीको अवशेष, मौसम परिवर्तन, विश्व उष्णीकरण तथा ओजोन झिल्ली पातलो हुने गर्छ। विषादी प्रयोग गर्ने यो पृथ्वीमा कति नकारात्मक असर पार्दो रहेछ त हजुरहरूलाई थाहा पाउनुभयो।
थाहा पाइयो। अब हामी विषादी प्रयोग, अब हामीले हाम्रो खेतबारीमा त विषादी अब प्रयोग गर्नु नै पर्छ भन्दाखेरि त्यस कुरामा के के ध्यान दिनु पर्यो त भन्दाखेरि रोग र किराको पहिचान गरेर त्यसमा सही विषादीको प्रयोग गर्नु पर्यो। त्यसपछि लामो बाहुला भएका पुरै आफ्नो शरीर जिउ ढाक्ने कपडा लाउने र विषादी छर्दा बिहान तथा साँझको बेलातिर हावा जता बहन्छ त्यतैतिर छर्कने, म्याद नागेका र प्रतिबन्धित विषादीहरूको प्रयोग नगर्ने, जसले गर्दा हाम्रो शरीर तथा वातावरणमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर पुर्याएको हुन्छ। विषादीको असर देखिएमा तुरुन्तै चिकित्सककोमा लैजाने, विषादी छर्केको क्षेत्रमा सावधान सूचना टाँस्ने, विषादी छर्दा छर्दै अथवा छोएर नुहाई केही खानेकुरा नखाने, विषादी छरेपछि स्प्रे ट्याङ्क तथा भाँडाहरू साबुन पानीले पखालेर केटाकेटीको पहुँचबाट टाढा राख्ने, विषादी छरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने र नुहाउने।
अब म हजुरहरूलाई भन्छु कि सङ्केतको आधारमा विषादीको वर्गीकरण कसरी गर्ने त? तपाईँले यहाँ देख्नु भएकै छ ज्यादै विषालु रातो कलरमा रहेको छ, किनकि त्यो विषादी हामीले सकेसम्म प्रयोग गर्नु नै हुँदैन।
क्या यदि कताबाट हुन्छ चाँडो फोटोकपी गर्ले हुन्छ।
त्यो ज्यादै विषालु त्यसले त्यो प्रयोग गर्ने हो भने मानिसको ज्यान समेत जान सक्छ।
माथितिर पेपर छैन? हो रहेछ, उहाँ हो भए पार।
त्यसपछि देख्नु भएको छ कि पोजिसनवाला विषालु पहेँलो कलरको यो हाइली टक्सिकोमा हुन्छ।
उहाँ त पेपर छैन माथि।
यो विषादी पनि सकेसम्म प्रयोग नगर्दा नै हुन्छ। अनि हजुरहरूले देख्नु भएको छ कि मध्यम रूपले विषालु निलो कलरको, यो पनि सकेसम्म हजुरहरूले विषादी यिनी तिनवटा कलरका विषादीहरू त हजुरहरूले सकेसम्म प्रयोग नै गर्नु हुँदैन।
तुलसी यो रेकर्ड गर्नुहोस्, म फोटोकपी गरेर आउँछु।
यदि गर्नु परेमा पनि हजुरहरूले हरियो कलरको विषादी देख्नुभएको छ। हरियो कलरको विषादी हजुरहरूले बजारमा प्याकेट विषादीहरू किन्दा पनि त्यहाँ प्याकेटमा पढ्न सक्नुहुनेछ, त्यहाँ हजुरले देखाएको हुन्छ कि हरियो कलरको भनेर। अनि हरियो कलरको विषादी छर्नु पनि त्यो विषादी छर्नलाई अरू चाहिँ नछर्न सक्नुहुन्छ, किनकि विषादी भनेको कुनै चान्चुने औषध जस्तो होइन।
म फोटोकपी गरेर आउँछु। यहाँबाट रोमाञ्चक।
यसले यो नकारात्मक प्रभावमा असर पर्यो भने यसले मानिसको ज्यानहरू पनि लिन सक्छ।
अब अन्त्यमा विषादी भनेको विषादी नै हो, त्यसकारण विषादी प्रयोग गर्नु परेमा पनि हरियो रङ भएको विषादी मात्र प्रयोग गर्नु पर्नेछ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। भोलिको क्लासमा चाहिँ हामी बोकासे मल बनाउन सिक्नेछौँ। त्यसकारण विभिन्न प्रकारका हाम्रो गाउँठाउँमा पाइने अमिलो तथा टर्रो झारपात तथा भुस सबैले जम्मा गरेर ल्याउनु होला। र आजलाई यति नै, धन्यवाद।
हेर त, हाम्रो बाबाले कस्तो नयाँ फोन ल्याइदिनु भएछ, अब हामीले फोटो खिच्नुपर्छ है। हुन्छ नि है।
बुबाले एउटा मोबाइल ल्याइदिनु भएको, यिनीहरूलाई दसैँ आज।
हामीलाई त झन् युकेबाट बाबाले फोन ल्याइदिनु भयो, हेर्ने हो कि।
सम्झाउँदै जाऊ, कति छ कति छ।
ह्या, यस्तासँग नि के गफ गर्नु, नयाँ फोन देखाउन बेला भयो बेला।
हे सीता, मैले त भुसुकै बिर्सेको। पल्ला गरे सुन्तलीकोमा विषादी लिन जान थियो, गाजरमा लाई लागेको थियो। उसकोबाट ल्याएको विषादीले त आज हाल्यो भोलि ठक्कै हुन्छ।
हौ, त्यसले जादु गर्दो रहेछ र।
है त्यस्तो सुनिन्छ, जाउँ न। नमस्कार साउनी,
नमस्ते नमस्ते, के गर्न आयो नि फेरि?
गाजरमा लाई लागेको थियो, विषादी दिनुहुन्छ कि भनेर।
पहिलाको पैसा कहिल्यै तिर्ने होइन, खालि विषादी माग्न छ, लाज लाग्दैन?
2-3 दिनमा दिइहाल्छ नि साउनी, कति किचकिच गरेको, दिनु न विषादी।
किच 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 किच, पैसा त्यसै आउँछ र बुट्टामा फल्छ पैसा?
ए
पहिला पहिलाको पैसा तिर अनि बल्ल विषादी लैजा।
दिनु न दिनु।
हुन त यिनी गाउँका अनपढ गवार, केही थाहा छैन, यही डेट गएको विषादी मिलाउनु पर्यो। ल ल ल, यही विषादी पैसा छिटै ल्याओस् नि फेरि।
हुन्छ हुन्छ
पख पख पख, छोरी छोरी के गर्दै थिइस्?
मैले पढ्दैछु मम्मी।
जा यिनीहरूसँग गएर टिउन लिएर त।
म किन जानु पर्यो?
जा जा, बेलुकी खाने टिउन छैन, लिएर। के पढ्दै थिइस् नि फेरि?
मैले जीवन उपयोगको बारे भनाइबारे पढ्दैछु।
कम त बाँकी मेरी छोरी भित्रभित्र मोबाइल चलाउँछु, बाहिर बाहिर किताब हेर्छु।
पढेको मात्र हो।
के पढेथिस्? फेसबुकमा स्ट्याटस पढेथिस् कि बुक पढेथिस्? जा जा जा, टिउन लिएर। ए कमले, त्यहाँ गाउँमा लाउरे आछ रे, मेरी छोरी त पहिला जान्छु, ख्याल राखेस् नि फेरि।
हुन्छ हुन्छ,
आजकलका छोराछोरी के हो के हो, वयसले उन्मत्त भएर बाबाको इज्जतै छैन। के हुने होला यो संसार बिचरा।
त्यसरी नगर्नु कि केही हुँदैन।
ल ल, छिटो आस् नि फेरि, भुल्लिस् नि त्यहाँ।
ल छिटो फर्की।
बारीमा लाई लागेको थियो, विषादी हाल्नु पर्ने।
आहा, कस्तो राम्रो
साँच्ची मिठो रहेछ र बुढी गाँजा।
कति मिठो छ।
कतै मिठो मिठाई त उयो भयो क्या। लौ न नि मेरी बुढी भए, के भयो तँलाई?
लौ न नि, के भयो? गुहार गुहार डाक्टर।
लौ न नि बुढी भए, बचाओ गुहार गाँठे। लौ न नि मेरी बुढी कता गई? लौ न नि मेरी बुढी के भयो यो? लौ न नि, लौ न नि, लौ न। ए डाक्टर साहिबा लौ न नि, लौ न, केही गर्नु पर्यो, लौ न नि, लौ न मेरी बुढी ठिकै छ।
नास्ताको लोभले तालिमै छोडेर हिँड्न मरे यिनलाई। हेर त नभन्दै यस्तो घटना भइसक्यो। अस्ति सुन्तलीको छोरो मऱ्यो, आज धन्नै धन्नै यिनीहरू मर्न लागा पनि बाँचिसके। नास्ताको लोभले तालिम छाड्ने।
बुढी ठिक त हुन्छ।
तपाईँको बुढी ठिक हुनुहुन्छ, आत्तिनु पर्दैन। 2-4 दिनपछि डिस्चार्ज गरिदिन्छु, लगेर जान सक्नुहुन्छ।
हस्।
हाम्रो नाटक यही समापन हुन्छ। धन्यवाद।
फेरि फेरि धन्यवाद।